डुबो नि डुबो खोइ ल डुब्यो कस्तो हातेको यार तेरिका यार। यहाँबाट पानी आउँछ। पुरा प्याक हुँदो रहेछ है मान्छे त। भिज न, भिज भिज
हेलो एभ्रिवान एन्ड नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। गर्मीको बिदा समर भ्याकेसनमा चाहिँ हामीहरू चाहिँ टोकियो समरल्यान्ड भन्ने ठाउँमा चाहिँ घुम्न गएको थियो।
भिज बाबा।
एकदम दामी रहेछ, मलाई चाहिँ एकदम मन पर्यो। अझ बच्चाहरू साथमा हुँदा चाहिँ बच्चाहरूले चाहिँ धेरै इन्जोय गर्छ यो ठाउँमा चाहिँ। यदि हजुरहरू चाहिँ जानु भएको छैन भने यो ठाउँमा गएर हेर्नुहोला, हजुरहरूले पनि पक्का इन्जोय गर्नुहुनेछ। र यदि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र लास्टसम्म हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
भिज भिज भिज्ने हुन्छ नि।
अब चाहिँ केही नभनिकन सर र भिडियोतर्फ लागौँ है साथीहरू।
यता हेर, यता यता यता। हामी तिमी यहीँ हेर नि, चस्मा फुकाल न एकचोटि। यता एकछिन नहल्लिकन यता हेर एकछिन ल, म दिन्छु ल, यता हेर। रेडी वान, यता हेर त बोली, नहल एकछिन, नहल ल, यसको लागि हुन्छ क्या। ल ओके बोली। पानी मुनिको भिडियो राम्रो आउँदैन होला छोरो, पानी मुनिको भिडियो राम्रो आउँदैन होला। बनाएको छ त, बनाउनु त।
यो टोकियो समरल्यान्ड चाहिँ यति धेरै ठुलो छ नि होइन। हामी चाहिँ भर्खर चाहिँ फ्रन्टमा चाहिँ खेलेर होइन, अब फेरि उता ब्याक साइड एरियामा जान लाग्छ। यति धेरै ठुलो एरियामा छ कि होइन, धेरै धेरै छ कि यसमा चाहिँ खेल्ने कुराहरू चाहिँ। अब तपाईँहरूलाई चाहिँ हामी चाहिँ नेक्स्ट उतापट्टिको ठाउँमा चाहिँ लिएर जाँदैछौँ।
यता फेरि अर्को ठाउँ रहेछ है,
यो चाहिँ टोकियो समरल्यान्डको चाहिँ ब्याक साइडको भिडियो हो है साथीहरू। यहाँ पनि चाहिँ धेरै थरीको चाहिँ खेल्ने कुराहरू छ होइन। के कस्तो लाग्छ भिडियो चाहिँ हेर्दै गर्नु होला है साथीहरू लास्टसम्म।
यहीँ बसेर खाने, यहीँ बसेर गर्ने ठाउँ रहेछ यार है। पैसा त लिएर
हामीहरू चाहिँ अब चाहिँ ब्याक साइडमा आइसकेको छौँ साथीहरू होइन। यदि हजुरहरूलाई भिडियोहरू चाहिँ के कस्तो लागिरहेको छ, यदि हजुरहरूले चाहिँ हेरिराख्नु भएको छ भने चाहिँ कमेन्ट पनि गर्दै जानु होला है। यो मात्रै एरिया होइन साथी होइन, यसको पछाडि अझै कतिवटा गेमहरू छ कि, भिडियोहरू चाहिँ लास्टसम्म हेर्दै जानु होला है। म पुरा भिडियो चाहिँ मैले बनाउने कोसिस गरेको छु, सायद हजुरहरूलाई चाहिँ मन पर्न सक्छ होला।
ल स्ल्याङ मुत स्ल्याङ यता ल ल यता।
अब चाहिँ यताबाट चाहिँ अब चाहिँ गेमहरू सुरु हुन्छ है साथीहरू। हामीहरूले खेलेको गेमहरू धेरै धेरै गेमहरू त हामीले खेल्नै भ्याएनौँ होइन, समय चाहिँ पुग्दैन, एक दिन टाइमले चाहिँ पुरा गेमहरू खेल्न चाहिँ पुग्दैन होइन। तर हामीले जति पनि गेमहरू खेलेका छौँ होइन, जति पनि राम्रो ठाउँहरू हामीलाई लागेको छ त्यो हामीले भिडियोहरू चाहिँ सकेसम्म चाहिँ पुरा भिडियोहरू चाहिँ बनाउने कोसिस गरेको छौँ होइन। हजुरहरूलाई सायद मन पर्न सक्छ होला है साथीहरू। लास्टसम्म चाहिँ हेरेर चाहिँ साथ सपोर्ट गर्दै जानु होला है। यता चाहिँ स्पेसल्ली चाहिँ बच्चाहरू चाहिँ खेल्ने ठाउँ है, यो पनि एकदम राम्रो छ। मलाई चाहिँ एकदम मन पर्यो यसको भ्यू चाहिँ होइन। यसको भिडियो बनाउँदाखेरि राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले चाहिँ यसको थोरै भिडियोहरू पनि खिचेर चाहिँ हालेको छु है साथीहरू। सायद हजुरलाई पनि मन पर्न सक्छ होला। हेर्दाखेरि चाहिँ एकदम नेचुरल देखिन्छ यो चट्टान चाहिँ होइन, तर चाहिँ अब ह्यान्डमेडको होइन। तर बच्चाहरू कस्तो मजाले खेलिरहेको छ कि हेर्दाखेरि मनलाई नि कति आनन्द आउँछ होइन। यदि हजुरहरू टोकियो वरिपरि हुनुहुन्छ भने त हजुरहरूलाई कतिलाई थाहा होला होइन। यदि थाहा नहुनेहरू पनि हुनुहुन्छ भने चाहिँ एकचोटि गएर चाहिँ अनुभव लिनु होला, एकदम राम्रो छ। अझै बाँकी गेमहरू त अझै इन्ट्रेस्टिङ गेमहरू अझै बाँकी छ साथीहरू है। भिडियो चाहिँ स्किप नगरिकन लास्टसम्म हेर्दै गर्नु होला है।
यताबाट आऊ ल, चढेर बरु यताबाट आऊ ल।
ओ के हो खतरा छ त यार।
अघि चाहिँ सानो बाबु नानीहरू खेल्ने ठाउँ थियो भने अब चाहिँ हामीहरू पनि होइन एकदम राम्रो यो चाहिँ अब खोला जस्तै छ यो चाहिँ अब यति लामो छ, कहाँ टाढासम्म बगेर होइन पुरा घुमेर आउनुपर्छ कि, एकदम टाइम लाग्छ पुरा खोला जस्तै हो चाहिँ पुरै बग्दै जाने बग्दै जाने बग्दै जाने, लास्ट मजा आउँछ कि। एकदम रमाइलो लाग्यो है मलाई चाहिँ, हामीहरूले पनि एकदम इन्जोय गऱ्यो है यसमा यो ठाउँमा चाहिँ।
माते माते नडुब्ने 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 नडुब्ने, डुबो डुबो ल, डुबो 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 ल, डुबो न डुबो खै ल डुब्यो के गर्नु हुँदैन। कस्तो हातेको यार तेरिका यार, हातले नि मर्दै ए हातले नि मर्दै हो।
त्यसरी निभार्दा कस्तो हुन्छ भन्नु त? त्यसरी निभार्दा कस्तो
सातो गयो होला त्यो यार एकछिन। आया
जान्दैन बाबु, नगर्न जान्दैन, खेल्नु जान्दैन ऊ चाहिँ निभाएको।
त्यस्तो नगर बोधी। कहाँ गयो कहाँ गयो बोधी, कहाँ गयो त खोइ? ओ कहाँबाट निक्लेको धम्मा, कहाँबाट निक्लेको यो बोधी खोइ? ओ आया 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 आया, राखिदिन्छु ल। ओ यसरी यसरी खेल्ने बाबा आइरहेछ ल, यसरी यता अलिक पछाडि पछाडि यसरी आइरहेछ ल। भन्दा बाबु पख पख मात्रै मात्रै। ओहो आयो आयो आयो। ओहो बाबामा खिच भनेको मानेन, अब हामी आफै खिच्ने। तान्ने हो, तान्ने होला, म तान्ने, कसरी तान्ने? बस ल ल तिमी पनि बस, यिनीहरूभन्दा अगाडि जाउँ हामी, बस ल। वाह हामी घुम्ने हो नि, यस्तो जाने हो नि।
अझै कमी हो नि।
यो पानी त सबै डुबाएर जाने होइन?
पुरा
के देखेको मेरो देखोस् नगरे कठो नतर भने फेरि दाबा देखेर खेल्न पाउनु फेरि।
पेके देखेको छ। मैले तान्दिएको के?
ओके मुन्तिर देख्ला भने त। बोदी पानी कहाँ कहाँ गऱ्यो त? खुट्टा टेक्यो भने भइहाल्छ नि त नि। टेक्यो भने खुट्टा टेक मजाले गऱ्यो। पानी पानी जाउँ न यता, पानी पानी जाउँ न। बोदी यता आऊ, पानी पानी। म के अरे भिडियो खिच्छु ल, एकछिन पक ल। ल आऊ, जाऊ जाऊ। ओहो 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 आम्मा कति साह्रो यार। ओ बोदी बोदी ओए बोदी आयो। खोइ त हाम्रो छोरो खोइ त, कता गयो? यता बसिरहेको छ।
यहाँबाट हो लाइन लाग्ने
के खेल्नलाई?
के खेल्नलाई?
अब हामी चाहिँ यो गेम खेल्न जाँदैछौँ है साथीहरू।
कुन हुन्छ तिमी जुन खेल्न मलाई त्यही खेल्न ल। हस्, म ऊ त्यो रातो खालको खेल्छु ल, तिमी चाहिँ ल तिमी ब्लू खालको खेल। सक्छ सक्छ, केही के हो केही के अनुभव बटाउनुहोस् न बच्चाले पनि। गर्नु गएर त तर के बचाउन आउँछ ल, म तिम्रो पछि पछि हुन्छ नि त, म आइहाल्छु।
अब चाहिँ हामीहरू चाहिँ रेडी फर डाइभ है साथीहरू। अब चाहिँ त्यहाँ हामीहरूले चाहिँ हात हल्लाउँदैछौँ। अब हामी बाबा छोराको डाइभ गर्ने पालो। मेरो बुढी चाहिँ यो गेम चाहिँ खेल्ने मानेन होइन, डर लागेर होइन, अन्त भिडियो खिचिराखेको छ मेरो बुढीले चाहिँ। र मेरो बुढीलाई पनि चाहिँ thank you so much है भिडियो चाहिँ बनाइदिएकोमा। मेरो छोरालाई चाहिँ राम्रोसँग पौडी खेल्न आउँदैन होइन, त्यही भएर पुरा आत्तिरहेको थियो। म बचाउन जान लागेको थियो, त्यो साइडमा पनि बचाउने मान्छेहरू हुन्छ कि, अन्त ऊ गइसकेपछि अनि फेरि म यता अगाडि आएँ।
क्लिप छोड्दै नछोड भन्नु है।
अब चाहिँ हामीहरू चाहिँ अर्को गेम खेल्नतिर लाग्यो। यो गेम चाहिँ एकदम त्यहाँको चाहिँ एकदम पपुलर गेम रहेछ होइन, पुरै छालै छालमा के अब एकदम मजा आउने के। मलाई पनि लास्ट इन्जोय लाग्यो है, सायद हजुरलाई पनि राम्रो लाग्छ होला होइन। यदि हेरिरहनु भएको छ भने चाहिँ कमेन्ट पनि गर्दै जाने होला है, के कस्तो लाग्यो होला भनेर।
ल ल ल, राम्रोसँग।
त्यो गेम सकिसकेर चाहिँ अब चाहिँ हामीहरू चाहिँ फेरि अर्को साइडमा आयो है। त्यहाँ चाहिँ अब पानी यस्तो माथिबाट पुरा त्यो बाल्टी पानी भर्दो रहेछ होइन, अनि माथि छाल जस्तो छर्लप्प आउँदो रहेछ क्या, झर्ना जस्तो होइन, लास्ट मजा आउँदो रहेछ त्यहाँ पनि खेल्नको लागि पुरा। हामी पनि दुई चारचोटि चाहिँ यो चाहिँ खेल्यौँ होइन, सायद हजुरलाई पनि मन पर्न सक्छ होला है साथीहरू है।
पानी आउँछ पानी, 2 3, खोइ खोइ आउँछ आउँछ त मात्र।
आएको त्यो बाल्टी
यताबाट पानी आउँछ। ओ ल मलाई नि भिजाउ ल, ताना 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 हो, ताना त।
यो चाहिँ सानो बाबु नानीहरू खेल्ने गेम हो होइन, अन्त मलाई पनि मन परेर चाहिँ म पनि बच्चासँग नै खेल्न थालेँ। मलाई पनि एकदम रमाइलो लाग्यो। त्यहाँ मान्छेहरू कति अझै लाइन लागिरहेको थियो कि पालो नपाएर खेल्नको लागि होइन। अन्त हामीले चाहिँ यो गेम पनि खेल्यौँ। मलाई चाहिँ एकदम मन पऱ्यो, बच्चाले पनि एकदम मन परायो, सायद हजुरहरूलाई पनि मनपर्छ होला।
गोदी कामबारे कामबारे।
एकछिन पख ल। कहाँबाट एक राउन्ड घुम्ने हो र? होइन, अब निक्लिने हो। No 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 no. ल ल ल, होइन ल। बोधी, यो लास्टचोटि ल, यता हेर ल। जाउँ जाउँ, फेरि एकचोटि डुबेर आऊ। एकचोटि डुबेर आउने हो ल, जानु ल, जाने, एकचोटि डुबेर आउनु ल। बाबु, डुबेर आउने एकचोटि। किन किन कहाँ ठोक्या? कसरी हाम फालेको त नि? बोधी, मम्मी खोइ त? वन्दना खै वन्दना? तिमी त पछि पछि दौडिरहेको छ त यार। म भन न। कुन पुलमा? पुरा प्याक हुँदो रहेछ है मान्छे त। खेला खेला बोधी, खेला ल।
गेमहरू चाहिँ धेरै थियो होइन, हामीले त आधा गेम त खेल्नै भ्याएनौँ होइन।
मलाई जाडो लाग्यो।
बिहान 10 बजे गएको, बेलुकाको 6 बजिसकेको थियो। धेरै लेट भएको भएर चाहिँ घर फर्किने कुरा भयो। अनि यो गेम चाहिँ हेर्दाखेरि चाहिँ तर त्यति अग्लो देखेको थिएन, तर यो धेरै अग्लो छ है। मेरो बुढी र बच्चा चाहिँ खेल्नै मानेन होइन, लास्टमा मैले मात्रै खेलेँ। I hope हजुरहरूलाई चाहिँ भिडियो चाहिँ मन पर्यो होला। अझै पनि नयाँ र राम्रो राम्रो भिडियोहरू बनाउने कोसिस गर्नेछु। यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होला, आफ्नो विचार चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। Thank you so much for watching our video. Bye bye, see you soon next video.